धान खेतको नियमित अनुगमन किन आवश्यक छ? किनभने धान खेतको नियमित अनुगमनबाट हामीहरूले थुप्रै कुराहरू थाहा पाउन सक्छौँ। जस्तै नम्बर 1, धानमा लाग्न सक्ने ब्लास्ट, ब्लाइट जस्ता रोगहरूलाई सुरुवाती अवस्थामै पहिचान गरी सुरुमै नियन्त्रण गर्दा रोग खेतभरि फैलिनबाट रोक्न सक्छौँ। नम्बर 2, धानमा लाग्न सक्ने गबारो किरा, पात बेर्ने किरा, फड्के किरा, पतारे किरा, थ्रिप्स, हिप्सा लगायतका किराहरूको प्रकोप समयमै थाहा पाउन सकिन्छ र नियन्त्रण गर्न सजिलो हुन्छ। नम्बर 3, धानमा आउन सक्ने विभिन्न प्रकारका झारपातहरूको अवस्था थाहा पाउन सकिन्छ र समयमै प्रभावकारी नियन्त्रण गर्न सकिन्छ। नम्बर 4, खेतको अवस्था हेरेर पानी र सिँचाइको उचित व्यवस्थापन गर्न सजिलो हुन्छ। नम्बर 5, मुसा तथा अन्य जनावरहरूबाट हुने क्षतिलाई समयमै पहिचान र नियन्त्रण गर्न सकिन्छ। नम्बर 6, धानको वृद्धि विकासको अवस्था थाहा पाउन सकिन्छ र आवश्यक पोषक तत्त्वहरूको व्यवस्थापन गर्न सजिलो हुन्छ। तसर्थ हजुरहरूले पनि आफ्नो धान खेतको नियमित अनुगमनबाट रोग, किरा, झारपात, पोषक तत्त्वको कमी, पानीको समस्या र मुसाको क्षति समयमै पहिचान गरी सुरुवाती अवस्थामा नै नियन्त्रण गर्न सक्नुहुन्छ। यसले विषादी र मलको अनावश्यक प्रयोग घटाउनुको साथै धानको उत्पादन र गुणस्तर बढाउन ठूलो सहयोग पुर्याउँछ। यो भिडियो जानकारीमूलक लागेमा यसलाई लाइक र सेयर गर्नुहोला। धन्यवाद।